सर्वप्रथम म यहाँ आदरणीय हाम्रो टिचरज्यूहरूलाई एकदमै नमस्कार। अनि विशेष उहाँ आज चाहिँ म चाहिँ अब छोराको विषयमा यहाँ केही बोल्नु पाउँदाखेरि एकदमै खुसी पनि लागिरहेछ। अनि हाम्रो प्रिन्सिपल सरले यहाँ धेरै कुराहरू गर्नुभयो। अनि नानीहरूको भविष्यको लागि हामीले यो कलेज चाहिँ अब युज गरेका छौँ। पहिले त अब पहिले अर्कै खालको थियो, अहिले चाहिँ अलिकति हामीले परिवर्तन अनि यसो अभिभावकहरूलाई पनि बोलाएर अब उहाँहरूको सुझाव सल्लाह के कस्तो हुन्छ अनि हामी सल्लाह सुझाव कसरी दिनुपर्छ भन्ने कुरामा हाम्रो यो कम्युनिकेसन दुईजनाको बिचमा भएको छ। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, उहाँहरूले गर्नुभएको चाहिँ एकदमै म आत्मीयदेखि नै खुसी छु अनि उहाँहरूलाई म धन्यवाद दिन्छु। अनि हाम्रो भविष्य, हाम्रो नानीहरूको भविष्यको लागि उहाँले असल असल बुद्धि र ज्ञानले भरिदिनु हुनेछ, यो हामी अभिभावक सबैले हामीले विश्वास गरेका छौँ।
सबैजना नमस्ते, मेरो नाम चाहिँ आमोस परियार। अनि मैले चाहिँ मेरो 10 क्लास चिल्ड्रेन्स एकाडेमीबाट कम्प्लिट गरेको हो। मैले किन होलील्यान्ड कलेज चुज गरेको हो भन्दाखेरि चाहिँ होलील्यान्ड कलेजमा ओभर फ्रेन्डली टिचर्सहरू हुनुहुन्छ। साथसाथै होलील्यान्ड कलेजमा 12सम्म मात्र होइन, 12 पछि नि गाइड गर्नुहुन्छ र हामीलाई असल ठाउँमा पुर्याउन मद्दत गर्नुहुन्छ। अनि अस्ति नै हामीलाई ओरिएन्टेसनको लागि हिजोदेखि भेडेटारको लागि लग्नुभएको थियो। उहाँले हामीलाई एउटा टिचर बोलाएर एउटा राम्रो गाइडेन्स, मोटिभेसन स्पिच पनि दिनुभएको थियो। त्यसपछि अब हाम्रो यो 1 विकसम्म चलिरहनेछ। आज होटल म्यानेजमेन्टको लागि भएको थियो र भोलि म्यानेजमेन्ट र साइन्सको लागि नि यसरी नै काउन्सिलिङ हुनेछ प्यारेन्ट्स टिचर्सहरूबिच। अनि साथै हामीलाई त्यसपछि आउने दिनहरूमा सोल्टी होटल लगेर हामीलाई के के हुन्छ, कसो के गरेर गर्ने भनेर सब सिकाउनुहुन्छ। धन्यवाद।
मेरो नाम चाहिँ सुशीला बिष्ट। अनि मेरो छोरा चाहिँ आवास बिष्ट हो। उसले चाहिँ, म चाहिँ म्यानेजमेन्ट, होटल म्यानेजमेन्टै पढ्छु, किनभने म त पछि गएर नेपालमा केही गर्न सकिनँ भने पनि म बाहिर गएर केही गर्छु भनेर त्यस्तै हो। उसले गर्दाखेरि नानीकै मार्फतै आएको हो म चाहिँ। मलाई चाहिँ केही थाहा पनि थिएन यहाँ यस्तो छ भन्ने पनि। उसले चाहिँ म यहाँ छ, उहाँ चाहिँ यहाँभन्दा पनि अझै सुजन सर हुनुहुन्थ्यो, उहाँ राइजिङकै, उहाँले चाहिँ त्यहाँ भनिदिनु भयो। अनि भनेको हुनाले चाहिँ नानीले पनि यहीँ म त्यहीँ पढ्छु भनेर अनि त्यसैले चाहिँ म यहीँ आएको।
Hello everyone, namaste. My name is Tamsina Limbu. I completed my SC from Our Montessori School at the GPA of 2.52, and I chose Holy Land College for my better future and I think this college is good for education and give us lot of opportunities.
हामी त स्कुलहरू त थुप्रै कलेजहरू त हेऱ्यौँ, यसलाई पनि मनपर्ने स्कुल त अर्कै सोधे ऊ गर्थ्यो हामी। अनि के भन्छ, सर कुनमान सरले नै यहाँ पठाएको, उसले नै मिलाइदिएको। अनि त्यही भएर नानीले पनि एकदमै फेरि यहाँको मन परायो, धेरै मन परायो अरे बेसी जति त उसले। अब नानीले अब राम्रै पढोस्, सरले पनि अघि भन्नुभयो, अब त्यस्तै हो, राम्रो पढेर अब उसले पनि राम्रै पढेर म पनि यो विदेश नै हाँक्ने हो, यो नेपालमै यस्तै होटेल म्यानेजर अब यस्तो गरेर म पनि खोल्नु सक्छु कि आमा भन्नुहुन्छ। त्यही हो, अब पढाउने हाम्रो हो, उनीहरूले पढ्ने उनीहरूको काम हो sir.
Hello, my name is Sadhan Gurung. I live in Dharan 17. I have completed my SC from Children's Academy at 3.32 GPA. The reason I choose Holy Land College is it gives us many important resources and provide us scientific knowledge. It also assure you to take 1 week of orientation, which is very unique in this college. Mainly, this college provides us so many knowledge. We have orientation yesterday from Dolpa Rai. He is very famous guy. Our Holy Land College principal sir managed to bring him to us in his busy schedule life. Today we have counseling session. At last we will have the session at the Hotel Soaltee at Itahari.
नमस्कार, म दुर्गा गुरुङ, धरान 17। मेरो बाबु चिल्ड्रेन एकाडेमी पास भएर एकाडेमी स्कुल कलेजबाट स्कुलबाट पास भएर यहाँ चाहिँ होली ल्यान्ड कलेज हैन, यहाँ बाबुले पछि भविष्यको लागि अलिक केही न केही मम्मी राम्रो हुन्छ यहाँनिर, यहाँ ट्राई गर्छु, एकचोटि यहाँ जाउँ मम्मी भन्नुभयो, भन्यो। अनि यसरी म यहाँ सरसँग मिल्न आएको थिएँ होइन। हस् त। अब अहिले त पहिली बार भयो, अब हामीलाई पनि त धेरै हुलमिल हुन पहिलाचोटि टाइम लाग्छ।
हो, त्यही भएर हामीले एकैचोटि सबै नभनेको।
अब अलिक दिन हुलमिल हुँदै जाँदाखेरि चाहिँ अब सबै दुःख सुखको आदान प्रदान भइसकेपछि पढाइ अलिकति सजिलो पनि हुन्छ, हामीलाई पनि सरहरू छ, मलाई ढुक्क छ भन्ने आश हुन्छ क्या, त्यस्तो छ।
हुनुपर्छ। त्यही भएर हामीले एक हप्ता राखेको कारण त अब हिजो घुलमिल भयो, उनीहरू साथीभाइहरूसित इन्ट्रेक्सन भयो, टिचर्सहरूसित भयो, अब हामीलाई तपाईँहरूले चिन्जान भयो, अब अर्कोचोटि आउँदा अझै खुलिन्छ होइन, अरू कुराहरू गरिन्छ, धेरै कुराहरू बुझ्दै गएपछि अनि हामीलाई सहज हुँदै पनि जान्छ।
हजुर
अनि हाम्रो उद्देश्य भनेको चाहिँ अभिभावक, विद्यार्थी र कलेजबिच एकदम आत्मीय सम्बन्ध होइन।
हजुर
अहिले विशेष गरी अध्ययन अध्यापन भनेको कक्षा कोठामा मात्रै सीमित नभएर घरमा केही 24 घन्टाको विवरण आयो भने हामीलाई सजिलो पनि हुन्छ।
हजुर हजुर
युनिफर्म लगाएपछि कलेज आउनु पऱ्यो, कलेजमा आएन भने हाम्रो फोन यहाँबाट जान्छ, हजुरहरूसित कम्युनिकेसन हुन्छ। त्यसरी गऱ्यौँ भने नानीहरूलाई पक्कै पनि उनीहरूले सोचेको होइन, तपाईँहरूले चिताएको ठाउँमा हामी पुऱ्याउन सक्छौँ।
हजुर।
मेरो नाम मैयादेवी ताम्राकार हो।
हजुर।
कसो भने अब त्यही होलील्यान्ड कलेजमै नर्सरीदेखि नै पढाएँ। अब सरहरूले यहाँ खोल्नु भएको रहेछ, मलाई थाहा थिएन। नानीले नै यहाँ होलील्यान्डको कलेज छ, म यहीँ पढ्छु भन्यो। अनि त्यही भएर राम्रै गरोस् भन्ने हिसाबले नै ल्याएको हो मैले। अब मलाई नहेरे पनि पछि उसले गरेर खाओस्, यति नै हो मेरो चाहना।
हस्।
राम्रै गर्नुहुन्छ होला, राम्रै गराउनुहुन्छ होला भन्ने आशा छ मलाई। सरहरूले राम्रोसँगले पढाइदिनुहोस्, विद्यार्थीहरूलाई राम्रो उन्नति प्रगति गरेर लैजाओस्, स्कुलले पनि, कलेजले पनि, नानीहरूले पनि। यति नै हो, म बोल्नु जान्दिनँ यहाँभन्दा।
हजुर, मेरो चाहिँ छोराले नै आफै चोइस गरेर आएको हो, मैले होइन।
हो, अच्छा।
अब सुन्नु त अब होली ल्यान्ड कलेज छ भनेर सुनेको, तर छोराले आफैले म यहाँ पढ्छु, यहीँ राम्रो छ भनेर आएको। अब कस्तो छ भन्ने चाहिँ अब हामीलाई थाहा छैन। अब छोरा पढ्दै गएपछि थाहा हुन्छ होला अब।
पढ्दै गएपछि थाहा हुन्छ।
हजुर, अहिले यहाँ सरले भन्नुभएको कुरा त सबै एकदम ठिक छ।
हजुर।
अब आउँदो दिनमा हेरौँ अब कस्तो हुन्छ।
र क्याम्पसलाई पनि हजुरहरूले चाहिँ कलेजलाई पनि खबरदारी गर्ने होइन, सचेत गराउने कुराहरू हजुरहरूको पनि जिम्मेवार हो है।
हजुर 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 हजुर
अनि छोरो कता जाँदैछ, के गर्दैछ, डेली क्लासमा आएको छ कि छैन, यही हो नि त बिग्रिने बेला यही छ अहिले एकदम पिक टाइम होइन हो।
हजुर हजुर हो हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हरेक कुराबाट हरेक क्षेत्रबाट खबरदारी गर्नुपर्छ नानीहरूलाई भनेर चाहिँ हामीले यो गरेको छौँ।
हजुर।
अब सर्वप्रथम त नमस्कार है।
हजुर।
मैले पनि हाम्रो चाहिँ एउटै हो है, छोरा एउटै हो।
ए अच्छा, ए के नाम हो बाबुको?
अनि उसले नै जेसन राई, म अब यही कलेज पढ्छु भन, अनि एचएन नै पढ्छु भन, उसको चोइस अनुसार नै हामीले चाहिँ यहीँ ल्यायौँ अनि यहीँ पढाउने निर्णय गऱ्यौँ र आशा पनि गर्छौँ उसले राम्रै गर्छ होला आउने दिनहरूमा।
जेसन राई। हजुर
अनि यो कलेजको अब सरहरूले पनि एकदमै मोटिभेसन गरिराख्नु भएको छ, एकदम धेरै धन्यवाद।
हजुर हजुर हजुर
आशा छ हामीलाई जस प्राउड फिल गराउँछ।
हजुर। अहिले मैले जुन कुरा भनिरहेको छु एउटा मिडिया पनि योसँग टाइअप छ होइन, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर, यसमा चाहिँ अब उसको अब दैनिकी अब उसको एक्टिभिटिजहरू पनि अझै उसको के भन्छ के कला छ भने अब त्यो पनि देखिन्छ होला, राम्रो हुन्छ होला भन्ने पनि आशा छ।
हजुर देखिन्छ हो। हजुर
अनि अर्को कुरा चाहिँ अब मिडिया छ भन्ने बित्तिकै उसले नराम्रो गर्यो भने चाहिँ यसमा पनि अब अलिकति अलर्ट हुन्छ होला जस्तो पनि
हो, एकदमै एकदमै। हजुर हजुर हजुर
मलाई लागेको छ। धन्यवाद।
राई।
हजुर।
मेरो छोराको नाम चाहिँ सिजियाङ राई।
ए
यो मेरो पनि नानीकै इच्छा अनुसारले नै लिएको होइन, उसकै इच्छा अनुसार यहीँ पढ्छु मामु भनेर मात्रै लिएको।
हजुर। ए हस्, thank you ma'am.
हजुर हजुर।
हजुरको?
नमस्कार, मेरो नाम चाहिँ दीर्घमाया राई, मेरो छोराको नाम चाहिँ आकाश गुरुङ।
हजुर हजुर
उहाँले भने जस्तै नै हो, मेरो पनि छोराले नै इच्छा गरेर अब यहाँ होली लाइन कलेज नै रोज्यो।
हजुर
अब जे जस्तो भए पनि अब नानीहरूले बुझे अनुसार, अब सरहरूले भने अनुसार अब यो कलेज राम्रो नै होला, राम्रै नै अब अहिलेसम्म त राम्रो नै भनिरहनु भएको छ होइन।
हजुर हजुर
अब आउने दिनहरू अब छोराछोरी अब राम्रो गर्दै गयो भने अब हामीलाई पनि राम्रो लाग्छ, खुसी लाग्छ, सरहरूलाई पनि अब राम्रो लाग्छ, यो कलेजकै अब नाम राम्रो नै हुन्छ होइन।
खुसी लाग्ने हो। हो, हजुर,
अब त्यही अनुसारले अब हजुर मिडियाहरूले पनि अब यसमा साथ सपोर्ट गर्दै जानुहुन्छ होइन। अब केही मात्र अब राम्रो नराम्रो पक्षहरू तपाईँहरूले नै अब देखाइदिनुहुन्छ नि त।
हो,
यहाँ मिडियाबाट पनि अब धेरै कुराहरू सिक्छ नानीहरूले पनि, हामीले पनि देख्छौँ घरमै बसेर।
हो,
अब यहाँ अफिसहरू आइरहनु पनि पर्दैन सानोतिनो कुराहरूमा त होइन।
परेन, हजुर, हो,
अब केही कुराहरू नानीहरूको धेरै नै अब त्यस्तै कम्प्लेनहरू आयो भने त आइ नै आउँछौँ नै।
हो, हजुर,
अब सरहरूले पनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, त्यही अनुसारले अब राम्रै छ यो कलेज अहिलेसम्म चाहिँ। नानीहरूले भनेअनुसार हामी पनि आएर बुझेअनुसार राम्रै नै छ अहिलेसम्म।
हजुर,
त्यही भएर हामीले यही कलेज रोजेको, होलील्यान्ड कलेज।
म होलील्यान्ड स्कुलमै पढेको हो, त्यही भएर
ए
अलिक राम्रो हुन्छ कि हुन्छ छ अनि अलिक पढाइ राम्रो हुन्छ कि अनि सल्लाह सिकिन्छ त्यस्तै भनेर नि।
मेरो नाम आकाश गुरुङ र मैले होलील्यान्ड कलेज राम्रो इन्भाइरोमेन्ट र स्किल्स डेभलप गर्नुको लागि चुज गरेको र यहाँको टिचरहरू पनि सबै फ्रेन्डली नै हुनुहुन्छ अनि धेरै कुरा सिकाउनुहुन्छ, त्यसैले होलील्यान्ड कलेज मैले चुज गरेको।
नमस्कार, म निर्मला थापा बस्नेत, म धरान 15बाट।
हजुर। चाहिँ हजुरले चाहिँ अब आफ्नो बाबुलाई यही कलेजमा पढाउने भनेर चाहिँ के सोचले ल्याउनु भयो?
हजुर, मैले चाहिँ अब होलील्यान्ड स्कुलमा पहिला नैदेखि नानी पढाइरहेको थिएँ।
हजुर,
त्यो कारणले मलाई अब त्यहाँ पनि नजिकै पनि हाम्रो अब सरहरूसँग पनि नजिकै भएको कारणले अब छिमेकीकै नाता पनि एउटा पनि होइन, त्यो कार्यालय पनि अनि प्लस उहाँहरूको अब कलेज पहिलादेखि स्टार्ट पनि भइरहेको एउटा त्यो पनि भयो।
हजुर, हो,
अनि सरहरूसँग नजिकै हेलमेल भएको कारणले भोलि नानीहरूलाई पनि बोल्न सजिलो, आफूलाई पनि केही कुराहरू व्यक्त गर्न सजिलो भन्ने कारणले नै मैले यहाँ चाहिँ जोइन गराएको हो नानीलाई।
हस्, thank you so much, एकदम राम्रो।
नमस्ते, मेरो नाम सुषमा श्रेष्ठ होइन, म धरान 15बाट।
हजुर, किन चाहिँ हजुरले यही कलेजमा नानीलाई पढाउने विचार गर्नुभयो?
हजुर, सर्वप्रथम त यहाँ कलेज चाहिँ जे होस् उहाँ सरहरू चिनाजान भएकोले कारणले गर्दाखेरि अलि यसो अब सोधपुछको लागि पनि सजिलो भयो नि त। अब नचिनेको ठाउँमा त कस्तो के हुन्छ थाहा हुँदैन।
हजुर, एक्ज्याक्टली, हो,
अब यहाँ भने सरहरूसँग त अब चिनाजान भइरहेको होइन, जे कुरा पनि अब गर्न सजिलो भयो नि त।
हजुर, हजुर, हजुर,
केही नानीहरूले यसो तलमाथि के हो भने अब सरसँग कुरा गर्नु सजिलो होइन। मेन चाहिँ मलाई त त्यो भएर चाहिँ मैले मेरो नानीलाई चाहिँ यो होलील्यान्ड कलेजमा चाहिँ जोइन गरेको हो।
एकदम एकदम, हो।
अब सरहरूसँग पनि बोल्नु सजिलो हुने, त्यो प्रश्नहरू पनि सोध्नु सजिलो हुने भनेर चाहिँ आएको।
त्यति मात्रै हो? अरू एनी एक्सपेक्टेसन?
अरूहरू त छैन।
अरू केही छैन? पढाइ राम्रो छ यहाँको चाहिँ अलिकति केही यस्तो होस् पछि गएर भन्ने केही छ कि छैन?
हजुर, छैन त्यो त।
त्यस्तो छैन? ल, अहिले जुन मम्मीहरूले भनिराख्नु भएको छ, सरहरूसँग भनेको कुरा बुझेछ नि?
बुझेको छ।
के बुझियो?
अब त्यही हजुर, अब सरहरूसँग सजिलो हुने, त्यो के के सोध्नहरू अनि पहिलेदेखि नै चिनजान भएकोले अब त्यो त्यस्तो अप्ठ्यारो नमान्नु मिल्नेहरू हुन्छ।
स्टुडेन्टले गर्नुपर्ने कुराहरू के के रहेछ त?
अब
केही छैन?
हजुर, छ नि अब धेरै।
ल भनौँ त दुई चारवटा।
दुई चारवटा के भन्ने, अब सरहरूले भनेको कुराहरू मान्नुपर्ने अनि त्यो अनि
सरहरूले मात्रै, मम्मीहरूले?
मम्मी बाबाहरूले भनेको मान्नुपर्नेहरू त्यस।
हजुर, आयो।
मेरो नि त्यही हो, म नि अब 2 क्लासदेखि नै होलील्यान्ड पढेको अनि सरहरूलाई पनि राम्ररी चिनजान भएको अनि अब बोल्न ओर्न पनि अप्ठ्यारो नहुने। अब नयाँ कलेज गएको भए त अब को हो कसो हो भनेर अलिक बोल्न नि डर हुन्थ्यो, बोलिँदैन नि थियो। अब यो पनि होलील्यान्डै कलेज भएर अब बोल्न नि सजिलो हुने भयो, त्यसै कारणले नै होलील्यान्ड चुज गर्यो।
अब अलिकति मलाई एउटा कुरा भनिदेऊ, अब हामीले पढ्ने यो कलेजमा आएर गर्नुपर्ने कुराहरू र नगर्नुपर्ने कुराहरू के के हुन्?
गर्नुपर्ने चाहिँ अब कलेजमा समयमै आउनुपर्ने, अब त्यस्तै अब 5-10 मिनट ढिलो भए पनि त्यस्तो नहुने, तर आधी घन्टा 1 घन्टा त्यस्तो त गर्नु भएन। अनि अब नगर्नुपर्ने भनेको चाहिँ के पो बाहिर गएर त्यस्तो कलेजको ड्रेसहरूमा नहिँडिदिने, अब अभिभावकहरूले भनेको मान्नुपर्ने, शिक्षकहरूले भनेको मान्नुपर्ने, त्यस्तै यस्तै हो।
यस होलील्यान्ड इन्टरनेसनल कलेजको 2083 सालको नयाँ भर्ना, नयाँ कक्षा 11 को ओरिएन्टेसन यही असार 2 गते मङ्गलबारदेखि सुरु भएको छ। पहिलो दिनको ओरिएन्टेसन हाम्रो भेरीटार स्थित भेरीटार चोकदेखि पाथिभरा मन्दिरसम्म हाइकिङ थियो। विद्यार्थी भाइबहिनीहरू भेरीटारदेखि पाथिभरा मन्दिरसम्म हाइकिङ गएर फेरि चोकसम्मै फर्केर आउनुभयो र त्यसपछि स्काई वकमा रहेको एरियामा दृश्यावलोकन गरेर त्यहाँको पर्यटन गतिविधिबारे जानकारी लिनुभयो। त्यस पश्चात हाइडवे होटेल स्थित हाम्रो लन्चको कार्यक्रम थियो र वरिष्ठ ट्रेनर देवराज राईद्वारा 3 घन्टाको सेसन एकाडेमिक क्यारियर सम्बन्धी नयाँ विद्यार्थी भाइबहिनीहरूले क्यारियर ओरिएन्टेड सेसनमा सहभागी भएर हिजोको पहिलो दिनको ओरिएन्टेसन कार्यक्रम सम्पन्न भयो। आज दोस्रो दिनको ओरिएन्टेसनमा होटल म्यानेजमेन्ट अन्तर्गत रहेका विद्यार्थी भाइबहिनीहरूले अभिभावकसहित कलेज प्रशासनसित क्यारियर काउन्सिलिङ रहेको छ भने तेस्रो दिनको कार्यक्रममा विज्ञान संकाय र व्यवस्थापन संकायको विद्यार्थी भाइबहिनी प्यारेन्ट्ससहित कलेज प्रशासन कलेजसँग तपाईँको क्यारियर काउन्सिलिङ कार्यक्रम छ। त्यसै गरी शुक्रबार चाहिँ हाम्रो फ्याकल्टी काउन्सिलिङ र ओरिएन्टेसन कार्यक्रम छ भने शनिबार चाहिँ सोल्टी इटरी स्थित सोल्टी होटलमा क्लोजिङ ओरिएन्टेसन कार्यक्रम छ। यसरी हामीले चाहिँ होलील्यान्ड इन्टरनेसनल कलेजले चाहिँ धरानमा नयाँ थालनी गरेको छौँ। सप्ताहव्यापी ओरिएन्टेसनले चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई शैक्षिक गतिविधि सँगसँगै तपाईँको हप्ताभरि 11-12 मा के के पढ्ने, कुन विषय पढ्दाखेरि कोर्सको बारेमा जानकारी लिने र 2 वर्षभरिको समयलाई कसरी सदुपयोग गर्न सकिन्छ, साथसाथै तपाईँको नैतिक शिक्षा, अहिले समाजमा रहेको समयमा कसरी व्यवस्थित तरिकाले शिक्षाप्रति अभिप्रेरित गर्न सकिन्छ भन्ने कुराको व्यवहारिक ज्ञान र शिक्षा सँगसँगै एक अतिरिक्त क्रियाकलापहरू तपाईँको खेलकुदको बारेमा पनि हामीले जानकारी गराउँछौँ। यसरी सप्ताहव्यापी ओरिएन्टेसनले अब आगामी आउने 2 वर्ष शैक्षिक यात्राको लागि एउटा पुलको कार्य गर्छ जस्तो भन्ने हामीले विश्वास लिएको छौँ। यसरी हामीले सप्ताहव्यापी ओरिएन्टेसन कार्यक्रम गर्दै गर्दा अभिभावकज्यूहरूलाई विश्वस्त दिलाउँदै विद्यार्थी भाइबहिनीहरूको भविष्य सुनिश्चितता गर्नको लागि कलेज परिवार कटिबद्ध छ।